हेलो साथीहरू, गुड मर्निङ फ्रम my Maitighar. अनि यो चाहिँ बिहानको हाम्रो सिन हो।
ल यहाँ हाम्रो ग्याङहरू को को हेर्ने?
हाम्रो यहाँनिर भदा भदैनीहरू चाहिँ अघि आएर खेलिरहेको छ। अनि हाम्रो चाहिँ घर अलिकति बाक्लो बाक्लो छ, अनि नानीहरू एकदम त्यहीँनिर खेल्न आउने यताउता जस रमाइलो हुन्छ।
ममा हाम्रो घरमा
यो चाहिँ हाम्रो घर जहाँ चाहिँ हामी जन्मियौँ हुर्क्यौँ होइन।
फुलै फुल
अनि यहाँ भित्तामा पनि हाम्रो देपाहरूको घर थियो, अहिले तल बनाएर सर्नु भएको छ। अनि यो चाहिँ हाम्रो घर पछाडिको दृश्य, फुलबारी। अनि यस्तो छ हाम्रो वरिपरि चाहिँ। यहाँ पनि हाम्रो दाईहरूको घर थियो, अहिले तल सर्नु भएको छ।
कुरा, मान्छे कुटेको कुरा
अनि यहाँ चाहिँ हाम्रो ग्याङस्टार चाहिँ मान्छे कुटेको कुरा गर्दै बसिरहेछ।
ढुट्टो हुने गरी भेट्यो। अनि झन् ल खाजा कहाँ गएको तिमीहरू, कहाँ गएको? निसँग अघि कहाँ बसिसकेछौ? ल लुगा धुने कार्यक्रम मैले चाहिँ अघि धोएर सुकाएँ, घाम चाहिँ लागेको छैन। ल अब हामी बिहे घरतिर जाँदैछौँ। हाम्रो ग्रुप
बिहे घर चाहिँ खोला पारी हो।
ठुलो ममेर छ।
आँखाहरू सुन्ने गाह्रो परिदिएको।
दिउँसोको खानासाना खाएर हामी चाहिँ भाइको बिहे छ नि त, अनि उसको त्यतातिर गइरहेको छौँ।
बिहे घर चाहिँ ऊ यहाँ पुल पारी छ है, त्यो खोला तरेर जानुपर्छ।
अनि पानी अलिअलि परिरहेको छ।
ल हाम्रो यात्रा अघि बढिरहेको छ। देउरालीमा फुल चढाउनु पर्छ। देउराली होइन हौ, ऊ के उयो नि हाम्रो त कति वर्षपछिको हो।
हामीले चाहिँ फेरि चढाउनु।
अनि ऊ यहाँ म पात चुडाएर।
फुल चढाएँ मैले।
ल नमस्ते। ल ल जाउँ जाउँ चिपेर। ल मामा ग्याङहरू के को डराउनु, कस्तो मजा भइरह होला उसलाई।
कुदा कुदा हो पर्सना पर्सनाले अलिक।
ल अनि हामी पौडी खेल्ने खोला त केही खोलामा पानी छैन जस्तो छ त हौ।
अनि खोला सुकेपछि के गर्नु त अनि? हेर न अस्ति अनि यहाँको पहिरोले
ला हामी त यहाँ त डर हौ पौडी खेल्ने यसपालि गर्मीमा भनेको त।
हो र
ल
ऊ माथि हाइड्रोदेखि माथिको चाहिँ होला अलिक।
छैन। अनि
ल ढुङ्गै मात्रै रहेछ नि हौ, ढुङ्गा। हाम्रो छिमा भाइ हामी चाहिँ बिहे घरमा सघाउनु गएको यतिखेर।
जाँदैछौँ।
साना साना हाम्रो देपाको घर बिहे घर हो। माथि पनि छ तर तल चाहिँ पाहुना डेराहरू बनाउने क्रम धमाधम।
हामी धेरै वर्षपछि गाउँ आउनुको रिजन चाहिँ एउटा हाम्रो मेरो देपा जेठाको छोरा जेठाको चाहिँ बिहे थियो।
पानी पनि पर्ला जस्तो छ।
अनि त्यही भएर हामीलाई चाहिँ यही मौकामा गाउँ आउने सबैजनासँग भेटघाट गर्ने अवसर जुर्यो।
आइया हौ
अनि त्यही
हक्क परे त कलिलो पनि मिठो हुन्छ। यहाँ धमाधम डेरा बनाउने काम। ऊ देपा माइलाहरूको घर, हाम्रो देपाको घर चाहिँ यहाँ अलैँची बारी हो सबै हाम्रो देपाको। हाम्रो बुबुहरू धमाधम काम। ए हाम्रो देपाको घर। मुमा मुमा नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
अनि माथि घर आउनु भएन, अनि हामी यतै अब आइहालेको।
अनि हिँड्नु गाह्रो छ।
उकालोमा साह्रै अप्ठ्यारो रहेछ नि त।
अनि यहाँ सकेपछि बिहा सकेपछि
लु देपा नमस्कार। देमा आमामा यहाँ चिया खाजा कार्यक्रम। नमस्ते देमा। लु लु आमामामा
बिचरा मेरो हार्डवर्किङ आन्टी चाहिँ भाँडा धुँदै हुनुहुन्छ।
बिहे गर्नु गाह्रो हुँदो रहेछ बेहुलालाई, यस्तो साह्रो छ यहाँ। ल काम गर्ने मान्छेहरूलाई खानेकुरा खाँदै भान्से।
अनि हामी चाहिँ एकछिन काम सघायौँ, सबैजनासँग भेटघाट गरेर अनि फेरि पारी घरतिरै फर्किँदैछौँ, किनभने हामीलाई जन्ती जानु छ नि त भोलिपल्ट, अनि त्यसको तयारी गर्नुपर्ने।
के को डराउनु? रातिको 9 बजे मेरो छोरी कपाल स्ट्रेट गर्दैछ ऐना हेर्दै।
कपाल स्ट्रेट।
अनि यता चाहिँ फेरि बेहुलाको दिदीहरू पुरा कति बजेसम्म तान्ने यो कपाल आज?
त्यो 2 बजे रातिसम्म तान्ने अनि सुत्ने हो।
भोलि जानु छ अनि अहिलेदेखि नै सुरु, भोलि बिहान कस्तो हुन्छ अब।
लुगा हेरौँ यहाँ प्याकिङ
ल आज निन्द्रा चाहिँ नलाग्ने पर्यो, भोलि बिहान पान्डा जस्तो।
भित्रीबाटै गरौँ कि अहिले।
यतिको चाहिँ बेल लाग्नु पर्यो क्या बेहुलाको भाइहरू। बेहुलाको फुपूको हालत यस्तो छ।
सोल्टी त्यतैबाट उतै पनि सोल्टी नङ्ग्रा काट्नु न भ्याकेर नखै। नेल कट छ तिमीहरूको? नेल कट छ?
छोरीलाई त्यसरी सुताएर यिनीहरूको यो कहिले सकेन, यो क्या कोदालो जस्तो
जहिले भ्लग हेरेर मलाई
धप ढ्याप्राक ढ्याप्राक। यो कति रातिको 10 बजिसक्यो। यता हाम्रो आन्टी एक्टिभ नङ पो काट्दै हुनुहुन्छ राति हुँदो। अब मुमालाई भनिदिनुपर्छ। हाम्रो सृष्टि बहिनीको पनि बिस्तारै सुरु हुँदैछ। यो चाहिँ भोलिको लागि डान्सको तयारी हुँदैछ यहाँ। यो चाहिँ ठ्याक्कै जन्ती जानु अघिल्लो दिनको कुरा हो। यता आन्टीको म जुत्ता देखेर बेहोस भएको थिएँ अघि। मेरो आन्टीले नि राम्रै व्यवस्था गर्नुभएछ आफ्नो लागि।
यति रमाइलो गरेर हामी चाहिँ सुत्यौँ।